साथीहरू, गुड मर्निङ अनि सबैजनालाई दर्शन नमस्ते। ल साथीहरू, फेरि फेरि आज मेरो नयाँ युट्युब च्यानल बुहारी ग्रुप नयाँ भिडियोको साथमा आइरहेको छ। साथीहरू, आज चाहिँ मेरो घरमा को आउनुभएको छ, बिग सरप्राइज। आज होइन, हिजै आइसक्नु भएको छ। अनि को आउनुभएको रहेछ, के रहेछ, म भिडियोमा सबै देखाउने छु। भिडियो पुरा अन्तिमसम्म हेर्नु होला। ल हेर्नु त साथीहरू, को आएछ।
यसै पनि गर्नुहुन्छ।
यो बुढो कहिले नहुने रहेछ, बच्चा नै हुने रहेछ। ल हेर रे, ल ल ल ल। आज चाहिँ मेरो घरमा लाउरे दाई आउनुभएको छ छुट्टी। लाउरे दाईलाई भव्य स्वागत गर्दै यहाँ बच्चाहरूसँग खेल्दैछ, हेर्नु साथीहरू। ल लाउरे दाई आएर हेर्नु साथीहरू, सब यहाँ फुलहरू गोडेर होइन चिटिक्कै बनाएर यहाँनिर आँटाहरू पनि चटाक चिटिक गरेर यस्तो लाउरे दाईलाई एकदम काम गर्नु मन लाग्छ। के जमाना आयो। ल लाउरे दाईको कोसेलीहरू के के आएछ हेरौँ त। तपाईँलाई कुन कलर मन पर्यो बाबा, यो कि यो?
मलाई त जस्तो भयो।
यो लाउनु तपाईँको लागि भने यो के अरे बाबालाई यो चाहिँ नागा च्यादर मणिपुरबाट मगाइदिएको अरे उसले साथीलाई होइन।
नागा भए पहिला पनि नागा।
ल छोराको कोसेली तपाईँलाई।
दुई हातले दिनु पर्दैन।
ए यहाँ एउटा हातमा के छ अनि दुई हातले अरे। लिनु खोइ thank you भनेको छोरालाई thank you भन्नु न बाबा।
Thank you.
यो चाहिँ बाबा र आमालाई अरे, माथि आमा र आपालाई अरे। ल खै कस्तो देख्दो रहेछ। ए ल दादा ल अब ल पापाले यहाँ कोसेली पनि पाइसक्नु भयो छोराको। यहाँ के के दिएको रहेछ हेरौँ ल। यो चाहिँ माथि ससुरालाई अरे, ससुरालाई कोसेलीहरू चाहिँ के के आएछ हेरौँ साथीहरू। यो चाहिँ के हो, स्प्रे पर्फ्युम रहेछ, पर्फ्युम रहेछ। यो चाहिँ एकदमै राम्रो हुन्छ। यो साथीहरूले पनि यो मलाई एकदम मन पराएको। यो धेरै थिएन अरे, कतिवटा क्यान्टिनमा कुद्दा कुद्दा खोज्दा खोज्दाखेरि बल्ल अनि यो भेटाएको अरे। ल यति नै धेरै कोसेली त उसले त बोक्दै बोक्दैन नि त साथीहरू, त्यस्तो छ कि उसले यो पनि भन्दा भन्दा गरेर ल्याएको पो त। सब म धेरै भारी बोकेर हिँड्दिनँ म भन्छ। यो चाहिँ आमालाई अरे, अनि यो चाहिँ मेरो लागि अरे। यो त कस्तो रहेछ बाबा, यो चाहिँ मेरो लागि अरे, हेर्नु न यहाँ, यो चाहिँ मेरो लागि अरे, हेर्नु न। यस्तो तपाईँले पहिला मलाई एउटा ल्याइदिनु भएको त त्यो सेटको कसले लगाऊ छैन हौ। यो चाहिँ मेरो लागि कस्तो हुने रहेछ म देखाउँछु ल साथीहरू।
छैन।
ल यो चाहिँ मेरो, ए यस्तो अरे मलाई चाहिँ यो भिडियो भनेको क्या मैले। ल हेर्नुहोस् यस्तो रहेछ, राम्रो। ल यहाँ चाहिँ यो चाहिँ हर्किस एकदम तातो हुने, 24 घन्टा तातो हुने, यो चाहिँ 24 घन्टा तातो हुने होइन। अनि यो चाहिँ मिक्सर, के हो यो चाहिँ, यो चाहिँ मिक्सरहरू यस्तै यस्तै नै छ। हजुर
यसलाई त केही पनि नलगाइदिनु हुन्छ।
कस्तो अरे फेरि भन्नुहोस् त पापा।
सियार न फेयर त्यो कहाँ सब टोक्री फ्याँक्दै
ल यति छ है कोसेली चाहिँ यति मात्रै छ साथीहरू। मोबाइल ब्याङ्क त्यहीँ तिर्नुपर्छ नि त। ल लाउरे दाईसँग अब म चाहिँ जाँदैछु नानीको फी तिर्नुको लागि।
तर
हामी फी तिर्नुपर्ने छ अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ दुईजना। बाबा पनि रेडी भइराख्नु भएको छ। बाबा यहाँ चाहिँ लाउरे दाईले ल्याउनु भएको यहाँनिर सामानकै आज उपयोग हुँदैछ। अनि त्यस पछाडि यहाँ चाहिँ हामी तयारी गर्दैछौँ। आज चाहिँ लाउरे दाईको सेली खानुको लागि चाहिँ यहाँ हामी तयारी गर्दैछौँ। भरे चाहिँ सबै बुहारी ग्रुप फ्यामिली सब भेला हुनेछौँ। अनि कस्तो कस्तो हुनेछ म सबै भिडियोमा देखाउनेछु साथीहरू। बल्ल सास आयो साथीहरू। यहाँ कसरी पकाउँ, यहाँ के गरौँ भनेको बुहारी ग्रुपहरूले मलाई एउटा यहाँनिर सघाउँदैन भनेको आइपुगेछ कुदेर। यहाँ हामी म त्यति पनि बिजोग भइरहेको थियो साथीहरू। यहाँ बुङ्सको मासु छ, यहाँ चाहिँ राँगासको मासु छ होइन। अनि त्यस पछाडि यहाँ भित्र के गर्दैछ, पानी हाल्दै चाहिँ हेरौँ ल। बहिनी पनि हुनुहुन्छ। के गर्नुभएको मिस?
यहाँ खाजा बनाउन आँटेको अब। यहाँ भान्सेहरूलाई बहिनी भयो नि बाइदिनु ल।
हामीलाई नि काम गरेर मान्छेहरूलाई खाजाको व्यवस्था हुन्छ।
हुन्छ।
अब पकाउँदैछ, अब करेन्ट पकाएर हामी खाजा खानेछौँ।
यो पनि अन्डा हाल्ने हो करेन्टमै।
अनि यहाँ बस्ने ठाउँहरू पापाजीले सब रेडी गरिसक्नु भएको छ। हाम्रो बुहारी ग्रुपको फ्यामिली छौँ आज, हामी रेडी हुँदैछौँ। आजको हाम्रो भेटघाट कार्यक्रमहरू कस्तो रहनेछ हेर्दै गर्नु होला साथीहरू। गाइजहरू, उज्यालोबाट पकाउँदा पकाउँदै यस्तो रात परिसक्यो। ल अब चाहिँ लगभग हाम्रो कार्यक्रमहरू चाहिँ पाक्ने कार्यक्रम चाहिँ लगभग सकिन आँटिसक्यो।
यहीँ छिटो हुन्छ तार्नु।
तोल्नु हाम्रो लाउरे दाई चाहिँ चिटिक्क परेर आउनुभएको छ। मेरो हिरो चाहिँ उहीँ हुनुहुन्छ लाउरे दाई। आज उहाँले हामी सबैजनालाई यहाँनिर काटिदिँदै हुन्छ। लाउरे चाहिँ म हो अरे। पाहुनाहरूको लागि चाहिँ सब कुरा रेडी भइसकेको छ अब लगभग साथीहरू। अब चाहिँ आउनु आउनु। लाउरे दाई त हाम्रो एकदम कुक नम्बर हुन्छ।
यति डल्लै पुग्छ?
पुगेन भने फेरि पकाउनु पर्छ।
यो अझै पानी थपियो।
होइन, पातलो हुन्छ फेरि। आउनु पर्ने।
मैले चाहिँ के भनेको थिएँ, म मकै गोड
त्यहाँ थिएनौ तिमी, म हेर्दै आएको, आमाहरू मात्रै थियो हुनुहुन्थ्यो।
सोध न आमा, सोध सोध सोध।
मैले देखेको, म त्यही बाटो आएको। अहिले भर्खर बेलुका फेरि जान्छु गरे जस्तो गर्नु जान्छु।
ए बाठी, तिमीलाई त देखिनँ है, विनोदलाई देखेको नि फेरि तिमीलाई देखिनँ नि फेरि।
म त्यही बाटो आएको, म एक्जाम दिएर आउँदाखेरि त्यही बाटो आएको, आन्टीहरू मात्रै हुनुहुन्थ्यो।
तिमी अगाडि आयो नि त एक्जाम दिनु, म त्यतिखेर गएको।
कति बजे आउनु? ल मेरो सासु आमाहरूलाई स्वागत छ सबैजनालाई, ससुरा बाबाहरूलाई पनि स्वागत छ, मुस्ताङ टोलीलाई स्वागत छ अरे क्या। ऊ अङ्कल चाहिँ मिस गर्नुभयो। माथि ऊ पर्छ, माथि नै सजिलो हुन्छ।
माथि नै हो,
अनि के गर्नु अब, खोइ बडा
त्यही त हो नि, माथि नै माथि बडा सेन्टी फ्ल्याग।
आउनुहुन्न हो? होइन, अघि त ठिकै हुनुहुन्थ्यो त नि। ए ल ल ल, तपाईँ बिरामी हुन्छ नि त जहिले मेरोमा आउँदा।
बुहारीले बोलाएको ठाउँमा खानु बोलाउनु नि आइन्छ त, ए आइँदैन त।
अनि त ल मेरो सासु आमाहरू सब आउँदै हुनुहुन्छ है। नमस्ते लाउरे दाईको तर्फबाट। ल मासतिरै जाउँ,
तल अङ्कल त आएन है, गलेर हत्तु भइरहेको छ।
गर्नुपर्छ नि त यहाँनिर। अनि यहाँ लौ नमस्ते फुपा। ल ल ल ल। अनि यहाँ सबैजना विनोदको बुढी, यो विनोदको बुढी म त पनि एक होरे छु नि त, एक होरे एक होरे एक होरे हो बुढी भन न। हो बुढी, मेरो बुढी त्यस्तै छ भन न।
होइन,
छैन अरे, अब त्यतिकै भन्दैछ, त्यतिकै भन्नु हुँदैछ भन्नुहोस् बुढीलाई।
त्यतिकै भन्दैछ।
ल यहाँ चाहिँ बाबा मम्मीहरूलाई खानाहरू चाहिँ को
हामीलाई
खानुहोस् न हौ अलिअलि सबैजना। ल यहाँ बाहिर हाम्रो चाहिँ यहाँनिर छतमा सबैजना बाबा मम्मीहरू खानुहुँदैछ, सासू ससुराहरू, हाम्रो बुहारी ग्रुपको सबै।
पहिल्यै अचारसँगै खानुभयो त पहिला मासु हाल्नुपर्छ नि।
लाउरे दाइ एकदम यहाँ चाहिँ राम्रो मौसम पनि भयो आज, त्यस्तो पानीहरू पनि हावा हुन्डरी पनि आएन। हिजो त एकदम धेरै हावा हुन्डरी पानी गएर अनि पानी आएर लाइनहरू पनि गएर समस्या भएको थियो, तर आज एकदम राम्रो मौसम भएको छ। आजकल हाम्रो इन्भर्टर पनि बिग्रेर राम्रो धेरै चल्दैन साथीहरू, अनि एकदम दुःख हुन्छ होला भनेको त राम्रो भयो, सफल भयो। सबैजनालाई खानापिनाहरू बाँड्दैछ मेरो देउरानी बहिनीहरू मिलेर, एकदम सहकार्यमा राम्रो छ मेरो साथीहरू, मेरो बहिनीहरू, साथीहरू। यहाँ आदि भन्छ नि जानुभएको। ल कस्तो भयो हाम्रो भेटघाट भनिदिनुहोस् त।
मिठो भयो। छोराको कोसेली, बुहारीको सिप, होइन मासु तराई, होइन अचार बनाई, एकदम गुड।
हजुर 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 हजुर, गुड। ल ल ल ल ल ल ल
ल बोलायो, खायो, दुःख भन्नु पऱ्यो म त क्या
दिनभरि कोदाली खनेको, गरेको खानु पाएको, के मिठो भएको।
दुःख पायो।
के मिठो भएको? हजुर भन्नुहोस् त।
हजुर, मैले भन्नुपर्ने
हजुर
बोलाउनु भयो, आयो, खायौँ पियौँ, दुःख पायौँ, हिँड्यौँ भन्नु पर्ने
ल
मेरो बुहारीलाई दुःख भयो, धेरै पकाउनु भएको रहेछ, मिठो भयो, खायौँ
हजुर हजुर
होइन, हामी त दुःख पायौँ हिँड्यौँ अब है।
गयौँ चट्टै होइन, चट्ट गएर सुत्ने है।
हस् हस् ल धन्यवाद धेरै धेरै, फुपूलाई पनि धन्यवाद।
धन्यवाद। सधैँ दिन यस्तै नै दिई खाने हुनु।
हजुर
के अरे ज्वाइँले सधैँ सधैँ राम्रो यसो पर्मिसन ज्वाइँको भइरहोस्।
अनि फुपा आउनुभएको छ नि बेलामा हिँड्नु न।
आउँदा आउँदा यसरी नै कोसेली खुवाइरहने हुनु।
हाम्रो यसकै आशीर्वाद, त्यही मात्र
हजुर। हजुर।
म चाहिँ केही भन्दिनँ है भन्नु।
शुभकामना। बाई।
ल सेवा हवा नमस्कार सम्पूर्ण अब मेरो भदैनी सम्पूर्ण ज्वाइँ सम्धिज्यू यहाँ सम्पूर्ण उपस्थित हुनुभएकोलाई सेवा नमस्कार हवा।
फुपाको केही तर्फबाट? हजुर हजुर हजुर। सेवा। हजुर
तपाईँहरूलाई सुम्निमा पारुहाङको सबैलाई आशीर्वाद मिलोस्।
हजुर।
धन्यवाद मेरो ठुलो भदैनीलाई है।
हस् हजुर, हस् फुपा, हस् त, नमस्ते, Bye bye.
हस् त नमस्कार, ल बिदा, बाई बाई।
ल सबै बाबाको पनि तर्फबाट केही छ कि बुहारीहरूलाई? तपाईँको त के हो त्यो प्याक मात्रै छ होला।
कस्तो यो हसाइ त खतरा हो।
कस्तो त, कस्तो भन्नु, कस्तो भन्नु त?
अङ्कलको तर्फबाट प्याक।
प्याक पनि होइन त, कस्तो के कस्तो पो त बाबाको त स्पेसल होइन?
त्यो खोकी आएको पो त।
ए
होइन, अस्तिको मुस्ताङको जाडो त अङ्कललाई अहिले लाग्दैछ।
मुस्ताङको जाडो लाग्यो।
हो अङ्कल?
ए बल्ल नि।
अँ, अब यहाँको गर्मीले पचाउनु हुँदैन।
ल ल ल पचाउनु हुन्छ। ल हाम्रो बाबा आमाहरू चाहिँ गइसक्नु भएको छ। अब हाम्रो बुहारी पार्टीले खाना खानु बाँकी छौँ साथीहरू। भन्नु अरे।
तिमी त पर्सि आज पर्सि आएको नि, पर्सितिर नि जानु भन्दैन।
म 1 बजे 9 बजे आएको भए पनि म त्यसो भन्दिनँ बहिनी।
अँ ल हाम्रो चाहिँ सबै काम साम सकेर यहाँ कोही जाने कोही नजाने।
म मात्र बस्दिनँ नि त, तिमीहरू सबै बस्दा पो म बस्छु त नि।
अन्त नि तिमीले अरू बेला बसौँ बसौँ भन्दा यहाँ भाउजू नहुँदाखेरि होइन, सोनी नहुँदाखेरि अनि तिमीले चाहिँ कस्तो कस्तो नि कहाँ गयो नि ती भन्दैन तिमीले होइन?
नि के म चाहिँ के हो र, म चाहिँ एक्लै बस्छु के? म बस्दिनँ भन्छु के?
के तिमी चाहिँ आज चाहिँ के फर्को चौकीदार जस्तो आज के फर्को पछाडि हात लगाएर नाम पनि नयाँ पाइहाल्यो।
के ऐ दिदी बसौँ न हो एकछिन भन्दाखेरि के नबसौँ भन्छु मैले भनेको छु।
अझै मासुले
भेटे मासुले म।
धन्यवाद, thank you for this
धन्यवाद।
ए हामी बोका बोकेर हिँड्यो।
beautiful gift होइन।
ओके।
टु विनोद दाईलाई पनि अनि अन्जना भाउजूलाई पनि धन्यवाद होइन।
ल बेग्ले भरे अब सक्यो।
गिफ्ट भनेको थोरै सानो भए पनि सम्झेर ल्याइदिनु नै ठुलो कुरो हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
मैले कहाँ छ है।
यति उति भन्ने हुँदैन, थोरै चिनो भए पनि होइन सम्झेर ल्याइदिनु भयो नि त।
हजुर हजुर हजुर
Thank you, thank
धन्यवाद।
ओके।
you, धन्यवाद।
ल हाम्रो गाँठीले मैला चाहिँ आज एकदम हतार लागेर अघि घरतिर कुदिसक्यो, तर हामी चाहिँ यतासम्म बस्यौँ।
Bye bye. From bottom of my heart, bottom of our heart.
मिठो मिठो खानेकुराहरू चाहिँ खोइ त नि अघि पल्टाइसकेर।
ए त्यो त खाइसकेको, त्योलाई पनि धन्यवाद सबैलाई।
त्यसको लागि सबै कुरोको लागि।
आज हामी गेस्ट हो नि त, पाहुना नि, हामी लाउरे दाजु आएको पल्टनबाट, अनि हामीलाई खाना खानु
ल त्यो त्यहाँ लाउरेलाई चाहिँ त्यहाँनिर त्यो बिचल्ली पार्ने होइन, बरन्डामा सुतिरहेको छ, गएर लिएर सुताइदिनु भाइलाई त्यहाँ।
ल।
त्यहाँ आफै आउँछ त्यहाँ, ए भन्ने होइन त्यहाँ।
हुन्छ हजुर। ल धन्यवाद तपाईँहरूको सहयोगको लागि पनि। आज त तपाईँ भन्थ्यो क्या मैले बुहारीको उसलाई पनि। Bye bye.
भोलि पर्सि भेटौँ, म त बाहिर जान्छु।
ओके। ल हाम्रो बुहारी ग्रुपहरू पनि सबैजना हामी सन्तुले मैले चाहिँ अघि गयो अनि हामी चाहिँ गफ गर्दै बसिरहेको। लगभग अहिले पनि रातको अहिले 12:30 बज्यो। अनि लाउरे दाईको कोसेली पनि सबैजनाले खाइसक्यो होइन। हाम्रो चाहिँ यतातिर यसै छ, सबैजना यसो बाहिरबाट आउँदा ड्युटीबाट आउँदाखेरि अनि त्यही हो भेटघाट यसो भेला गर्ने गरेका छौँ। अनि त्यही भएर आज हाम्रो भेला थियो र हाम्रो भेला पनि सकिगयो। सबैजना आफ्नो ठाउँमा रुममा गएर सुतिसक्यो होला साथीहरू। अहिले चाहिँ हामी भर्खर छुट्दैछौँ। ल आजको यो मेरो भिडियो पनि म यहीँ अन्त गर्नेछु। अब नयाँ भिडियो न्यु इयरको लिएर आउनेछु। न्यु इयरमा हाम्रो नयाँ साल वैशाखको पार्टी चाहिँ कस्तो हुनेछ म सबै देखाउने छु। त्यति बेलाको लागि टाटा बाई बाई।